क्रिस्चियनहरूले फेसबुकमा आएर येशू, जय मसीह, येशूको बारेमा भन्दै गर्दा तपाईँहरूलाई सुन्दा सुन्दा वाक्कै लाग्छ होला। तर परमेश्वर चाहिँ तपाईँहरूदेखि कहिले पनि वाक्कै हुनुहुन्न। अनि विशेष गरी चाहिँ तपाईँहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ र परमेश्वरको आज्ञा चाहिँ यही छ कि जाऊ अनि सुसमाचार प्रचार गर। अनि यदि हामी छिमेकी, तपाईँहरूकै छिमेकी भएर, साथीभाइ, दाजु दिदी बहिनी, हामी जो पनि भएर चाहिँ तपाईँहरूलाई हामीले सुसमाचार सुनाएनौँ भने चाहिँ हामी त्यो स्वार्थी हुँदछौँ। त्यही कारण चाहिँ हामी स्वार्थी हुनदेखि हामी बाँच्दछौँ। हामी तपाईँहरूलाई प्रेममा सत्य भन्दछौँ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हामी प्रेममा सत्य बोल्दछौँ। अनि यो भिडियो चाहिँ सबैको लागि चाहिँ होइन, तपाईँहरू जतिजना पनि इन्ट्रेस्ट हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा भन्दै गर्दा त रिस उठ्छ होला, तर यूहन्ना 14को 6 पदले चाहिँ यसरी भन्दछ, बाटो, सत्य र जीवन चाहिँ उहाँै हुनुहुन्छ। बाटो, सत्य र जीवन मै नै हुँ। म बाहेक अरू कोही पनि पिता कहाँ जान सक्ने छैन। सो यो कुरा भन्दै गर्दा तपाईँलाई रिस उठ्छ होला, तर पिताबाट आएको आदेश चाहिँ यही हो कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। र तपाईँहरू लाइफको यस्तो एन्ड पोइन्टमा हुनुहुन्छ होला, लाइफमा तपाईँले सबै कुरालाई ट्राई गर्नुभयो होला। म तपाईँलाई यही एन्करेज गर्न चाहन्छु, एकचोटि एकचोटि परमेश्वरको वचनलाई गएर हेर्नुहोस्, किनभने वचनले भन्दछ, चाखी हेर, उहाँ भलो छ। तपाईँ लाइफ क्विट गर्नु ठानिसक्नु भएको होला, तपाईँ लाइफसँग हार खाएर अब चाहिँ संसारमा केही कुरा छैन भनेर तपाईँ त्रासमा हुनुहुन्छ होला। तपाईँ जो पनि हुनुहुन्छ, ख्रीष्टलाई नचिन्नेहरू, तपाईँहरू जहाँ पनि हुनुहुन्छ, तपाईँको छेउमा चर्च छ भने या कोही प्रभुको जनहरू या विश्वासी बस्छ भने तपाईँहरू उनीहरूको घरमा जानुहोस् र तपाईँहरूले प्रार्थना गरी माग्नुहोस् अनि तपाईँले आफ्नो कुरालाई उहाँहरूसँग सेयर गर्नुहोस्। सो तपाईँले साँच्ची नै त्यहाँ छुटकारा पाउनुहुनेछ, तपाईँले साँच्ची नै त्यहाँ चङ्गाइ पाउनुहुनेछ। र अन्तमा परमेश्वरले तपाईँहरूलाई आशिष अनि अनुग्रह गरून्। आमेन।